आज हामी कस्तो महसुस गरिराखेका छौँ सिङ्गो अन्तर्राष्ट्रिय जगतमा पनि चितवनवादी जनताहरू कति अवसरवादी होइन, यही त हो, कति अवसरवादी भन्ने कुराको त्यो सन्देश प्रवाह भइसक्यो।
ठिक छ, ठिक छ, यति फ्रेम चाहिन्छ। अनि घटाउँदा हुन्छ बरु। मेरो खुट्टामा।
यहाँ रङ्गशाला बन्दैछ है।
बन्दैछ, बन्दैछ। अब चाहिँ यहाँ कोहीले चाहिँ डोजर लाएर
रुखको ठाउँ।
जस्तो मेयरले भन्नुभयो कि मलाई चित्त नदुखेको कुरा होला, दुखेको कुरा होला, यी सेनातेना घटनाहरू हुन् भन्ने कुरो अहिले सुन्नुभयो होला तपाईँहरूले।
हजुर।
यी सेनातेना यस्ता भइरहन्छन्, हामी अगाडि बढ्छौँ भन्ने, अगाडि बढ्ने कुराहरू त बढिरहनुहुन्छ होला, उहाँहरू त अगाडि बढ्ने त कामै हो, नेताहरू भएपछि अगाडि बढ्नै पर्छ होइन।
पर्छ। हो।
त्यसो गर्दाखेरि अब चाहिँ सेनातेना कुराहरू हुन् भनेर भर्खर मैले सुनेँ,
सबै नेपाली आइपरेर फेरि त्यही ठाउँमा त्यो लडाइँका पर्खाल जुन तारहरू छ त्यसमा उठाउनका लागि अहिले सबै आउनुभएको छ। आजदेखि काम सुचारू हुँदैछ। यो खुसीको कुरा पनि सबैसम्म पुगोस् र एउटा हजुर।
यो बुढो कानले नि सुन्छ अलिअलि। यी सेनातेना कुराहरू चाहिँ भनेर चाहिँ उहाँहरूले सोच्न हुँदैन। यस्ता घटनाहरू हुने बेलामा उहाँहरूलाई त क्लियर थाहा छ, यो यस्तो घटना यहाँ डोजर लाउन थालेपछि नगरपालिकाको एउटा मेयर भएपछि आएर चाहिँ सानसाना कुराहरूलाई चाहिँ सोचेर ल्याएर गर्नुपर्छ पर्दैन, यसलाई रोक्नुपर्छ पर्दैन बाबु।
हजुर हजुर।
हामीलाई चित्त जुन हामीलाई गौरव छ, यहाँ बन्न थालेको छ, धेरै राम्रो छ, यसलाई जे साथ दिनुपर्छ हामीले दिन्छौँ होइन। अब उहाँको चाहिँ सानसाना कुराहरू, उहाँले सानातिना कुराहरू घटना हुन्छन् भनेर मेयर जस्तो व्यक्तिले बोल्ने होइन, म त्यति भन्छु, अरू केही पनि जान्दिनँ।
हुन्छ, धन्यवाद।
सङ्कलनमा पनि चितवन त्यति तातेन, बनेका संरचना पनि डोजर लाएर भत्काइयो भनेर उहाँहरू पीडा व्यक्त गरिरहनु भएको छ। यो अवस्थामा यहाँले के भन्न चाहनुहुन्छ?
हाम्रो यहीँ अहिले हामीले आह्वान गरेका छौँ। अहिले कृष्ण डल्लाकोटी जिल्ला समन्वय समितिको सभापतिकोमा सहयोग समितिको निर्माण गरेका छ। अस्ति मात्रै उद्योग वाणिज्य सङ्घ के अरे चितवन उद्योग सङ्घले, उद्योग वाणिज्य सङ्घले 1 करोड रुपियाँ सहयोग प्रदान गरिरहेको छ। अरू विभिन्न विद्यालयका भाइ बहिनीहरूले आफ्नो खाजा, स्कुलमा पढ्ने भाइ बहिनीले आफूलाई बुवा आमाले खाजा खाना दिएको पैसा क्रिकेट रङ्गशालाको लागि सहयोग गर्नुपर्छ भनेर पैसा पठाएका सूचनाहरू तपाईँहरूले सम्प्रेषित गरिरहनु भएको छ होइन।
यो एकदमै एम्बिसियस प्रोजेक्ट हो, अरबको छ।
त्यसैले अब यो अरबौँ रुपियाँ लाग्छ।
केन्द्रबाट कस्तो सहयोग
केन्द्रबाट यसको लागि सरकारले पुरा सहयोग गर्छ र त्यस्तै गरी नागरिक तहबाट यसलाई सरकारले नै बनाउन सक्थ्यो, तर नागरिक तहबाट नै हामीले इनिसिएसन लिन्छौँ, यो बन्नुपर्छ भनेपछि नागरिक तहबाट गरिएको यो भावनालाई सरकारले फुल्ली सपोर्ट गर्छ, सहयोग गर्छ, त्यसलाई मद्दत गर्छ।
गोष्ठीलाई?
र धुर्मु सुन्तलीले जुन अभियान लानु भएको छ, एकाध कुरामा कहिलेकाहीँ ठेस लाग्छ, हिँड्दा हिँड्दै ठेस लाग्यो भनेर यात्रा रोकिँदैन।
थुप्रै ढङ्गले विकासका योजनाहरू कार्यहरू अगाडि बढिराखेका छन्। सडकका अरू थुप्रै भौतिक पूर्वाधारका योजनाहरू कामहरू अगाडि बढिराखेका छन्। हामी असाध्यै हामी जनप्रतिनिधिहरू, यहाँका राजनीतिक पार्टीहरू, यहाँका जनसमुदायहरू जो विकास प्रेमी छौँ, हामी सबैको साथ र सहयोगबाट हामीले त्यो खालको पहल, सक्रिय पहल गरेर धेरैभन्दा धेरै योजनाहरू, कार्यक्रमहरू, विकासका कार्यहरूलाई हामी अगाडि बढाइराखेका छौँ। यहाँहरूले ठ्याक्कै सिक्नु भएको छ, धेरै सडक पूर्वाधारका कामहरू अगाडि बढेका छन्।
अटो फोकस छैन। ल।
हामीले अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला यहीँ बनाउन गइराखेका छौँ। हामीले सिटी हल, बहुउद्देश्य भवनहरू लगायत थुप्रै रिङ रोड, महानगरीय रिङ रोड लगायतका योजनाहरू, कार्यक्रमहरू यसरी विकासका कामले एउटा फड्को मारेको छ। बेग्लै ढङ्गले फड्को मार्दै अगाडि बढिराखेको सन्दर्भमा यो घटनाले हामी सबैको शिर निहुरेकै छ। हामीलाई एउटा जुन उत्साहका साथ हामी अगाडि बढ्दै थियौँ, यसले हामीलाई एउटा दाँतमा ढुङ्गा लागेको जस्तो मनमुक्ति गरे गर्ने हुने खालको अनुभूति हामीलाई भइराखेको छ।
किन ऊ गएको भयो।
तैपनि हामी यहाँ म भन्न चाहन्छु, यहाँ कुनै राजनीतिक दलको यहाँ सहभागिता छैन। यो घटना घट्नुमा यहाँ राजनीतिक party, Nepal communist party, Nepali Congress, Samajwadi party लगायतले पनि यहाँ प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यहाँ जनसमुदायबाट पनि यही कुराहरू आइराखेको छ कि यहाँ कुनै राजनीतिक पार्टीहरूको कुनै संस्थागत ढङ्गको यहाँ सहभागिता छैन। यो घटना घटाउनुमा कुनै तुच्छ व्यक्तिको व्यक्तिगत स्वार्थलाई केन्द्रमा राखेर यो घटना नियोजित ढङ्गले भइराखेको भन्ने कुराहरू आइसकेको छ। यसकारण यहाँ कसैको राजनीतिक दाउपेच छैन। यो एउटा राष्ट्रिय गौरवको आधारमा हामी सबैको साथ र सहयोग छ, हातमालो छ। यो कुरा म प्रश्न पार्न चाहन्छु भरतपुर महानगरपालिकाको तर्फबाट। अर्को कुरा, यो राष्ट्रिय गौरवको बन्दै गर्दा रङ्गशाला, अन्तर्राष्ट्रिय रङ्गशाला 20-22 बिघा जग्गा यहाँ छ होइन। अब यहाँ कुरा म सुनिराखेको छु, विद्यालयलाई अर्को ठाउँमा यतिकै मात्रामा जग्गा दिएर सट्टा भन्न सट्टासाट गरेको कुरा हो। र यो जग्गा हामी भरतपुर महानगरपालिकाको नाममा पनि छैन, सब त भोगाधिकारको कुरा हो। उहाँहरूले पनि उता भोगाधिकार गर्नुहुन्छ, यहाँ पनि हामीले भोगाधिकार गर्छौँ, भोगचलन गर्छौँ। यो हिसाबले हामीले कानुन र विधिसम्मत हिसाबले निर्णय गरेर परेको कुरालाई यहाँका केही त्यस्ता खालका तत्त्वहरूले यसरी गलत खालको जनतामा भ्रम छर्ने ढङ्गले यस्ता अब भनाइहरू पनि टिका टिप्पणीहरू पनि अगाडि बढाएको कुरा म यहाँ प्रश्न पार्न चाहन्छु। त्यसकारण सबै जनसमुदायहरू यो विषयमा पनि प्रश्न हुनका लागि म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को अब रङ्गशाला निर्माण भइराखेको छ, डिपिआर बन्दैछ। तपाईँहरू म जनसमुदायलाई ध्यानाकर्षण गराउन चाहन्छु, यत्रो विषय, यत्रो दुर्घटना यहाँ भयो, यतिका विषयहरू तपाईँहरू यहाँ छलफल गर्नुभयो बाटोको लागि। तपाईँहरू महानगरपालिकामा कुनै विषयमा एकचोटि पनि तपाईँहरू डेलिगेसन आउनुभयो, कुनै ध्यानाकर्षण भयो? म यहाँ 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 सम्पूर्ण उपस्थित महानुभावहरूको अरू जो त्योमा संलग्न छन् अथवा केही अब यहाँका जनसमुदायहरू भ्रममा हुनुहुन्छ भनेदेखि म प्रश्न पार्न चाहन्छु, कुनै पनि विषयवस्तुको आयु महानगरपालिकाको जिम्मेवारी हो नि त।
यो कसले समातेको त? कसले समातेको त? सागरले।
बाटो कत्रो गर्ने, अन्तर्राष्ट्रिय मापदण्ड पुरा गर्नका लागि कसरी त्यसलाई अगाडि बढाउने भन्ने कुरा राज्यको दायित्व हो, जिम्मेवारी हो, कर्तव्य हो।
ए गाह्रो त भएन होला नि। कि जाँदा हुन्छ नि त उताबाट।
जनताले चिन्ता गर्नु पर्दैन यो विषयमा। तपाईँहरूलाई यहाँ चिल्ली मिल्ली पारेर जनताको विश्वास लगाएर राज्यले त्यो गर्न सक्दैन र गर्दैन। म यहाँ तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु, तपाईँहरू ढुक्क हुनुहोस्। यो कुरा अलि पहिले यसरी आइदिएको भएदेखि हामी उहिले नै प्रश्न पारिसकेको थियौँ। तर यहाँ सामान्य ढङ्गले छलफलहरू भयो, चरण चरणमा तपाईँहरू बैठक बस्नुभयो, त्यो कुराहरू पनि हामीलाई पत्तो भएन।
कस्तो चल्छ
जति बेला दिनु सुन्तली फाउन्डेसनका अध्यक्षज्यूले महानगरपालिकामा यस्तो यस्तो विषय छ के गर्ने भनेपछि त्यसो भए एउटा पत्र महानगरपालिकाको तर्फबाट एउटा पत्र हामीले त्यहाँ अहिले डिपिआर बन्दैछ। अब मूल बाटो रङ्गशालाको लागि कताबाट के भन्ने कुरा डिपिआरले खोल्छ, त्यसपछि मात्रै हामी छलफल गर्ने कुरा हो।
हजुर,
तर यहाँ छोरा पाउनु काँचा काँचा भण्डारी बसेको जस्तो गरेर यत्रो ठुलो गौरवको आयोजनामा हामी यहाँ बनाउन गइराखेका छौँ।
अहिले नि झोलमुस मात्रै हुनुहुन्छ। अहिले खोइ कता हुनुहुन्छ, आउनुभएको छैन।
तपाईँहरूलाई बाटोको चिन्ता छ, बाटोको चिन्ता जनताले गर्न जरुरी छैन। भोलि पऱ्यो भने हामी तपाईँहरूसँग बसेर छलफल गरेर तपाईँहरूलाई कै सहमतिबाट गर्ने कुराहरू हो। अहिले नै चिन्ता गर्नुपर्ने विषयवस्तु होइन।
यो क्यामेरा ठिक रहेछ नि त, यो क्यामेरा ठिक रहेछ नि त।
यसर्थ यो कुरामा पनि विश्वस्त हुनका लागि म अनुरोध गर्न चाहन्छु।
भल्युममा हुँदो रहेछ।
बाटो यही बाटो हुन्छ भन्ने के ग्यारेन्टी छ र? अनि यो बाटो त यही 300 मिटरसम्म मात्रै छ, त्यसपछि उता त बाटै छैन।
क्यानन त बोक्नै सकिन्थेन खै।
बाटो खोल्नु पर्नेछ। अब विस्तार गर्ने कुरा त पछिको कुरा हो। बाटै वार्का पार छैन भने अब रङ्गशालाको लागि बाटै नभएको ठाउँबाट बाटो चाहियो भनेर अहिले आवाज उठाउनु, माग गर्नु कतिसम्मको जायज कुरा हो। यसर्थ यो कुरामा पनि तपाईँहरू कति पनि तपाईँहरू भ्रमित नहुनुहोस्। म आग्रह गर्न चाहन्छु जनसमुदायलाई, बाटो कताबाट कस्तो खालको भन्ने कुरा त्यो महानगरपालिकाको जिम्मेवारी हो। जनतालाई हामीले अप्ठ्यारो पर्ने हिसाबले कुनै पनि विकासको काम तपाईँहरूको लागि गरे हो नि त। हामीले विकासको काम जनताको लागि हो, हाम्रो लागि हो र हामी व्यक्तिगत हिसाबले हामीलाई कुनै फाइदा हुन्छ र?
तातो खबरको माइक समात्ने दिदी
हामी सबैको फाइदाको लागि, जनताको हितको लागि, महानगरपालिकाको समृद्धिको लागि हामी यत्र यत्र ठुला गौरवका आयोजनाहरू अगाडि बढाउँदैछौँ भनेपछि यस्तो सामान्य विषयमा झैझगडा गरेर होइन, यो खालको एउटा चाहिँ अलि असहज परिस्थिति चाहिँ सिर्जना गरेर आखिर फाइदा कसलाई भयो?
के म समातिदिन्छु, तँलाई पनि गाह्रो
तपाईँलाई भयो, जनतालाई भयो, महानगरलाई भयो, यहाँका राजनीतिक पार्टीहरूलाई भयो, सिङ्गो राष्ट्रलाई भयो।
महानुभाव
आज हामी कस्तो म्यासेज गइराखेको छौँ सिङ्गो अन्तर्राष्ट्रिय जगतमा पनि?
ठिक छ ठिक छ, यति फ्रेम चाहिन्छ।
चितवनवासी जनताहरू कति अवसरवादी होइन, यही त हो, कति अवसरवादी भन्ने कुराको त्यो सन्देश प्रवाह भइसक्यो।
घटाउँदा हुन्छ बरु। मेरो खुट्टामा बसिदिनु भयो यहाँ त।
हामीले के सन्देश दिने यहाँको तपाईँहरू यत्रो ठुलो गौरवको आयोजना सिङ्गो अन्तर्राष्ट्रिय जगतले हेर्दा नेपालमा अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला नेपालमा बन्दैछ।
त्यही त म गरिदिन्छु, म गरिदिन्छु सर।
सिङ्गो अन्तर्राष्ट्रिय जगतले हेर्दा, अब देश राष्ट्रिय स्तरबाट हेर्दा चितवन जिल्लामा बन्दैछ, चितवन जिल्लाले हेर्दा अब भरतपुर महानगरपालिकामा बन्दैछ, भरतपुर महानगरपालिकाले हेर्दा 15 नम्बर वडामा बन्दैछ। अनि सबभन्दा प्रत्यक्ष लाभ कसलाई हुन्छ त्यसमा त? तपाईँ जनसमुदायलाई हुन्छ नि। यो चिजहरू अहिले हामी अलिक ठुलो छाती बनाएर सोच्ने हाम्रो त्यो दूरदर्शी अलिकति त्यो बुझाइ क्षमता भएन कि भन्ने पनि मलाई दुःख लागेको छ। महानगरपालिकाको तर्फबाट म यही भन्न चाहन्छु। त्यसकारण जनसमुदाय तपाईँहरू ढुक्क हुनुहोस्। अब तपाईँहरूसँग बसेरै तपाईँहरूसँगै सल्लाह गरेर तपाईँहरूकै राय लिएर के गर्दा हुन्छ, के गर्ने, कसो गर्ने भन्ने कुरा अहिलेसम्म यतिका 2 वर्ष हामीले गुजारिसकेका छौँ। यो 2 वर्षको बिचमा जनतालाई रुवाएर जनताको भावना विपरीत महानगरपालिका कोही कतै अगाडि बढेको छ? जनताको हित बेगर महानगरपालिका अगाडि बढेको छैन भने यतिका ठुलो राष्ट्रिय गौरवको आयोजनाका लागि हामी यो यस्तो खालको जुन तपाईँहरूले सोचिराख्नु भएको छ, जुन चिन्ता तपाईँहरूले यहाँ जाहेर गरिराख्नु भएको छ, त्यो कदापि हुनेवाला छैन। तपाईँहरू ढुक्क हुनुहोस्, विश्वस्त हुनुहोस्। म महानगरपालिकाको तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अहिले यो विषयमा त्यति धेरै हामी छलफल गर्न जरुरी छैन। यो कुराहरू राख्न चाहे अरू बाँकी विषयवस्तुहरू हामी बसेर छलफल गरौँला। र अब जुन घटना घटेको छ, दोषी अब हिरासतमा छ, त्यो सम्बन्धित दोषीलाई, मुख्य दोषीलाई, अभियुक्तलाई सम्बन्धित पार्टीले पनि कारवाही गरिसकेको छ। कारवाही अब त्यो देखाउनको लागि भन्ने कुरा कदापि हुन सक्दैन। कारवाही कारवाहीकै लागि हो। पार्टी सम्बन्धित पार्टीले नि बमोजिम त्यो चाहिँ कानुनी कारबाही प्रक्रिया अगाडि बढ्नेछ। कोही कतै कसैले पनि यो सामान्य होइन, यो गम्भीर एउटा राज्यलाई च्यालेन्ज गरेको कुरा हो। त्यसकारण राज्यले पनि यसलाई सामान्य ढङ्गले बुझ्दैन र त्यही ढङ्गले गम्भीर ढङ्गले एउटा कानुनी कारबाही त्यसले चाहिँ अब पुरा गर्नै पर्छ। त्यस कारणले यो कुरामा पनि कोही अब यसमा भ्रमित नहुनको लागि आग्रह गर्दै धुर्मुसुन्तली फाउन्डेसनलाई विशेष गरेर यति ठुलो राष्ट्रिय एउटा गौरवको आयोजना यहाँ अगाडि बढ्दैछ। हामी कोसिस गरिराखेका छौँ, भरमग्दुर कोसिस गरिराखेका छौँ। हामी सबैले चितवन जिल्लामा यो क्रिकेट रङ्गशालाको बारेमा कसैको पनि दुमत छैन। हामी सबैको एउटै भावना, एउटै सोच, एउटै उद्देश्य र सबैको साथ र सहयोग छ। त्यसकारण तपाईँ ढुक्क हुनुहोस्, अगाडि बढ्नुहोस्। यहाँ यस्ता खालका सामान्य यस्ता घटना दुर्घटनाहरू हुन्छन्, राम्रो काम पुण्य काम गर्दाखेरि हुन्छ, हामी आत्तिनु पर्दैन। हामी कत्रा कत्रा ठुला सङ्घर्ष आन्दोलन लडाइँहरू पार गरेर आएका मान्छेहरू आफ्नो जीवनलाई पनि आफ्नो ज्यानलाई पनि हत्केलामा राखेर एउटा बाँचेर आएका मान्छेहरू यस्ता साना घटना दुर्घटनाबाट हामी कति पनि विचलित नहौँ। म भरतपुर महानगरपालिकाको तर्फबाट, स्थानीय सरकारको तर्फबाट ढुक्क भएर अगाडि बढौँ। सबैलाई आग्रह गर्न चाहन्छु, यहाँका राजनीतिक पार्टीहरू, यहाँका उद्योगिक व्यवसायीहरू, उद्योग वाणिज्य उद्योग सङ्घ लगायत यहाँका सङ्घ संस्थाहरू सबैलाई म आग्रह गर्न चाहन्छु, पत्रकार साथीहरूलाई म आग्रह गर्न चाहन्छु, हामी सबैले अब यही परिस्थितिले हामी सबैलाई एक ठाउँमा ल्याएको छ। परिस्थिति नकारात्मक हो, नकारात्मक परिस्थिति भए तापनि हामी सबैलाई विकासमा फेरि पनि एक ठाउँमा अगाडि बढ जुट भनेर परिस्थिति अवस्था सिर्जना गरिदिएको छ। यसर्थ हामी फेरि एकजुट भएर यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणमा जुटौँ। म यो आग्रह गर्न चाहन्छु र महानगरपालिकाको तर्फबाट जस्तो सुकै कामका लागि पनि महानगरपालिका यहाँको साथमा, जनताको साथमा, धुर्मुसुन्तली फाउन्डेसनको साथमा र यो गौरवको आयोजना सम्पन्न गर्नका लागि कोही चुक्ने छैन, हामी अगाडि बढ्नेछौँ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद समादरणीय मेयर साहब। हामी अर्को एउटा चेक प्राप्त गरेका छौँ। यो श्रृङ्खला निरन्तर जारी रहनेछ। यहाँहरू सबैमा चेतना दबाब। म धुर्मुस सुन्तली फाउन्डेसनको नाममा पुष्पकमल टोल विकास संस्था भरतपुर 16बाट रु 20,000 को चेक प्राप्त भएको छ। उहाँलाई अध्यक्ष आउनु भएको छ, उहाँले चेक हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
समितिको निर्माण गरेका छ। अस्ति मात्रै उद्योग वाणिज्य सङ्घ के अरे चितवन उद्योग सङ्घले, उद्योग वाणिज्य सङ्घले 1 करोड रुपियाँ सहयोग प्रदान गरिरहेको छ। अरू विभिन्न विद्यालयका भाइ बहिनीहरूले आफ्नो खाजा, स्कुलमा पढ्ने भाइ बहिनीले आफूलाई बुवा आमाले खाजा खाना दिएको पैसा क्रिकेट रङ्गशालाको लागि सहयोग गर्नुपर्छ भनेर पैसा पठाएका सूचनाहरू तपाईँहरूले सम्प्रेषित गरिरहनु भएको छ होइन?
यो एकदमै एम्बिसियस प्रोजेक्ट हो, 3 अरबको छ।
त्यसैले अब यो अरबौँ रुपियाँ लाग्छ।
केन्द्रबाट कस्तो सहयोग
केन्द्रबाट यसको लागि सरकारले पुरा सहयोग गर्छ र त्यस्तै गरी नागरिक तहबाट यसलाई सरकारले नै बनाउन सक्थ्यो, तर नागरिक तहबाट नै हामीले इनिसिएसन लिन्छौँ, यो बन्नुपर्छ भनेपछि नागरिक तहबाट गरिएको यो भावनालाई सरकारले फुल्ली सपोर्ट गर्छ, सहयोग गर्छ, त्यसलाई मद्दत गर्छ।
दोषीलाई
र धुर्मुस सुन्तलीले जुन अभियान लानु भएको छ, एकाध कुरामा कहिलेकाहीँ ठेस लाग्छ, हिँड्दा हिँड्दै ठेस लाग्यो भनेर यात्रा रोकिँदैन होइन?
दोषीलाई पार्टीले नै बचाउने काम गर्दैछ भन्ने आरोप छ।
जोशी के को पार्टीले बचाउने? अपराध अपराध हो, त्यसको कुनै पार्टी हुँदैन, कुनै जात हुँदैन, कुनै धर्म हुँदैन। अपराधसँग जोडिएका मान्छे, अपराधसँग जोडिएका मान्छेहरू सबै अपराधसँग जोडिएका हुन्छ र सबै मान्छेलाई त्यसमा गएका मान्छेहरू सबै अपराधी भनेर पनि नजोडौँ। कतिपय भ्रमबाट, विभिन्न खालका क्षणिक उत्तेजनाबाट, आवेगबाट, आक्रोशबाट कतिपय मान्छेहरूको मन तत्कालिक विचलित भइसकेको हुनसक्छ। त्यो क्षणिक कुरा हो र यो कुरालाई अन्त गर्नुपर्छ। दोषीहरू कोही छन् भने कानुनभन्दा ठुलो कोही पनि छैन। यो कानुनी राज हो। कानुनी राजमा हरेक नागरिकले कानुनले तोके अनुसारको दण्ड, सजाय, विधि, पुरस्कार जे हुन्छ त्यो भोग्छ, भोग्न तयार हुनुपर्छ। र यो रङ्गशालाका सवालमा देखिएको जुन खालको यो अनिश्चितता हो, आजको यो अपार जनताको सहभागिताले देखिसक्नुभयो कि कति नागरिकहरू यो बन्नुपर्छ भन्ने कुरामा लालायित।